Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
अनि यो वृद्ध भत्ता खाने बेलाको भटभटे कहाँ भेटिस र लिएर आइस चन्दन घसेर?
वृद्ध भत्ता खाने बेलाको भटभटे रे। अनि तपाईँको अनुहार कहिले ऐनामा हेर्नु भएको छ? आफ्नो उमेरले चाहिँ वृद्ध भत्ता खाने बेला भएको थाहा छैन, मेरो बाइकलाई चाहिँ वृद्ध भत्ता खाने बेला भएको भटभटे कुरा गर्नुहुन्छ। अनि चन्दन घसेर भन्नुहुन्छ, खोइ त चन्दन सन्दन त केही छैन, त्यत्तिकै चन्दन घसेर हुन्छ।
व्रत बोल्छस्, जेलमा कसरी चन्दन घस्ने? चन्दनको डब्बा बोक्नै भ्याइएन, जेलमा लगिहाले। अब अलिअलि भएको चन्दन 7 दिन जेलमा बस्दाखेरि उडिगयो। व्रत कुरो गर्छ।
ल यसरी बोल्दा अहिले यहीँ झगडा गरेछ भनेर फेरि पुलिस आएर समातेर लान्छ। लु चुप लगाएर बस्नुहोस्, आउनुहोस् जाउँ घर।
बस्नुहोस्, आउँ जाउँ घर रे। होइन, यसले थाम्छ र मलाई हेर्दा त केटाकेटीको खेलाउन जस्तो देखिन्छ।
तपाईँ जस्तो 10जना थाम्छ, लु बस्नुहोस्।
हो र?
हो
ल ए कुलङ्गर, तेरो बाउ बसेकै छैन, कहाँ कुदाउन हतार भएको तेरो ठाडो?
लु छिटो आएर बाइकमा बस्नु, इन्जिन झुर नगर्नु।
आइया बाबा, आइया।
यसको ब्याक गियर हुँदैन क्या बा, पछाडि लानु पनि।
ल सम्हालिएर है बाबा, सम्हालिएर।
सम्हालेर सम्हालेर।
राम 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 राम।
बाइक मान्छेलाई लडाएर बाइक चलाउनु नआउने बाइक चलाउनु पाइन्छ?
भइहाल्यो, भइहाल्यो, भइहाल्यो।
तँलाई तेरो अब जिन्दगी गयो।
बाबु बाबु,
इन्डिङ झुर भइगयो कि
तपाईँले के गरेर यस्तो यस्तो उराउ ठोलालाई चाहिँ बाइक चलाउनु दिनु मिल्छ?
होइन, यसलाई जे गर्नुपर्छ म गर्छु।
जेब्रा क्रसिङबाट हिँड्नुपर्छ नि।
म अहिले तपाईँहरू जानुहोस्, यसलाई जे गर्नुपर्छ म गर्छु।
यसलाई आज ठिक पर्छ। उराउनु ठोला मान्छेलाई चाहिँ बाइक चलाउनु दिनु मिल्छ? तपाईँलाई
अहिले तपाईँहरू जानुहोस्।
बाटा हिँडेको मान्छेलाई यसरी भन्न पाइन्छ?
बाटा त राम्रै हिँड्नु भएको थियो नि, जेब्रा क्रसिङबाट हिँडे भए अझ राम्रो हुन्थ्यो। हुन्छ, म सम्झाउँछु, भाग्यमानी भएछ, अहिले जानुहोस्
राम्रोसँग सम्झाउने, एकचोटिले हामीले छोडिदिउँ फेरि।
सम्झाउनु क्या बा
हजुरहरू।
जाउँ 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 हामी जाउँ।
मलाई।
ओ नालायक, के गरे यो?
हजुर
चलाउनु नजान्नेले किन यो भटभटे किने? राम्रोसँग चलाउनु पर्दैन? अनि यो फाँडो, यो घडी हो, यहाँ हातमा लाउनु, यसरी टाउका लाउनु पर्दैन? नालायक।
चलाउनु त राम्रैसँग चलाएको हो क्या बा, यो थोत्रो बाइक भएर चाहिँ यो त कन्ट्रोल नभए स्टन्ट हान्ने मान्छे म, अब कस्तो कुरा गर्नुहुन्छ?
ए भगवान, यत्रो समय बेपत्ता भई चन्दन घसेर यत्रो समय काठमाडौँमा बसेपछि नयाँ भटभटे किन्न सकिनस्? 2007 सालको भटभटे किनेर ल्याइस् तैँले?
यो बाइक मैले किनेर ल्यायो र चोरेर ल्याएको हो बा, चोरेर ल्याएको,
राम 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 राम, चोरेर लिएर आएको।
चोरेर ल्याएको। अब के गर्नु, साहुले काम गरे पैसा दिएन, त्यही भएर उसको बाइकै उडाइदिएँ बा। लु बस्नुहोस्।
बस्दिनँ म, तैँले चोरेर लिएर आएको बाइकमा म बस्छु चन्दन घसेर। तँ गइहाल, तँ जहाँबाट आएको त्यहीँ गइहाल, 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 मेरो आँखाबाट टाढा भइहाल, जा नालायक।
ए बा बस्नु न बा, लु ए बा बस्नु न। ए बा
राम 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 राम,
इन्डिङ झुर नगर्नु न बा, त्यत्रो 7-7 दिन जेल बस्दा चाहिँ तपाईँको इज्जत माटोमा मिलेन। अहिले जब मैले कसैले नथाहा पाउने गरी बाइक चोरेर ल्याउँदा चाहिँ तपाईँको इज्जत माटोमा मिल्यो। फुर्काएर बस्नु।
तँ गइहाल योबाट। तेरो कलङ्कित अनुहार म हेर्न चाहन्न, गइहाल। त्यो बिर्खे दारेको रिसमा तँ पर्ला, त्यो बिर्खे दारेको आज न्वारन नगरी छोडिदिने चन्दन घसेर।
ओहो ओहो, बिर्सेको भएमा परिन्छ कि क्या?
हजुर रिसानी माफ। रिसानी माफ।